हाई गाइज, म आज तपाईँको सामु चाहिँ एउटा भिडियो लिएर आएको छु, जो भिडियो चाहिँ सामाजिक सञ्जालमा आक्का थुक्क दिक्क भइसकेको कि एक हप्ता भइसक्यो, ए मान्छे हाना हान मारामार तानातान भइरहेको छ है। त्यसको बारेमा म त एउटा भिडियो बनाउन चाहन्छु। त्यो भिडियो के हो भने तपाईँले थाहा पाइसक्नु होला। त्यो भिडियो चाहिँ के हो भनेपछि अनि समीक्षा अधिकारी र पहल शाहको बारेमा म चाहिँ आफ्नो मनमा लागेको कुरा भन्न गइरहेको छु। म कुनै पनि विज्ञ पनि होइन, कुनै वकिल पनि होइन, केही पनि होइन, तर आफूलाई मनमा लागेको कुरा त भन्नु पाएँ नि त होइन। त्यो कारणले त म चाहिँ अब एउटा भिडियो बनाऊँ बनाऊँ जस्तो लाग्यो, त्यो बनाइदिएको होइन, मेरो मनमा लागेको कुरा। किनभने अहिले सँगसँगै तातिरहेको छ कि नेपालमा ए जिन्दाबाद र मुर्दाबादको मारा एमसिसी त हरायो है पहल शाहको र समीक्षाको अधिकारीको काण्डले गर्दाखेरि। तर कति मान्छेहरू दुई पक्ष, मान्छे जे गर्दा नि दुई पक्ष के, एक पक्ष अर्को पक्ष होइन। अनि त्यो कारणले गर्दाखेरि एक पक्ष चाहिँ समीक्षाको न्यायमा छन्, अर्को पक्ष चाहिँ पहल शाहको न्यायमा छन्। अन्त म के भन्न चाहन्छु, यसमा मैले कस्तो देखेँ भने प्रायः जस्तो मान्छेहरूले ए नारा जुलुस गरेर पहल शाह चाहिँ निर्दोष छ, निर्दोष छ भन्नु भने चाहिँ म कुनै तरिका र कुनै एङ्गलबाट पनि पहल शाह चाहिँ निर्दोष देख्दैन। किनभनेपछि समीक्षा अधिकारी भनेको त 18 वर्ष मुनिकोलाई त कानुनले, नेपालको कानुनले चाहिँ बालबालिका नै भन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि उसको घर परिवारले उसलाई चाहिँ पहल शाहको सुटिङमा चाहिँ उसलाई के गरेर सुम्पिएको त एउटा गार्जनको रूपहरू छन् भनेर अनि उसलाई विश्वास गरेर सुम्पिएको। सुम्पिएपछि उसले गार्जन जस्तै भएर होइन, उसको उनी गर्नुपर्छ नि त, गार्जन जस्तै भएर आफ्नो गर्नुपर्ने कर्तव्य चाहिँ उसले निभाउनु पर्ने हो नि त। तर त्यो भएन कि त्यहाँ ठिकै विपरीत भइदियो, किन घर परिवारले गार्जनको रूपमा लगेर दियो अनि उनीहरूले उसले चाहिँ बलात्कार गरिदियो, अथवा मन मिलेर होस् अथवा ललाइ फकाइ गरेर होस् है। तर 18 वर्ष मुनिको बालबालिकालाई जसले पनि बलात्कार गर्छ अथवा कसैले जसले पनि होइन यौन शोषण गर्छ त्यो भनेको नै बलात्कार नै अनि ललाइ फकाइ भनेर मान्छ भनेर नेपाल कानुनले भनेकै छ, तपाईँ हामीलाई थाहा छ होइन। तर त्यो भन्दा हुँदै पनि अनि अझ अब के छ त प्रुफ भन्ने कुरा हो चाहिँ, के छ प्रुफ भन्दा चाहिँ पहल शाहले आफैले भनिरहेको छ, त्यहीँ निस्किरहेको छ प्रुफ, अब त्यहीँ भनिरहेको छ होइन। ए अब तिमी पेटमेन्ट भएको छैन, पेटमेन्ट भएपछि स्वीकार्ने कुरा हुन्थ्यो, नत्र भने चाहिँ बिहे गर्नु पर्दैन, हामी सँगै बस्छौँ, यता दुनियाँभरिको कुरा भइरहेको छ होइन। त्यो भएपछि पहल शाह जसरी पनि निर्दोष छैन, ऊ चाहिँ दोषी छ होइन। दोषीलाई चाहिँ कारवाही अनिवार्य हुनुपर्छ, दोषीलाई त त्यति उम्किन दिनु भएन। किनभने अब कतिपय दाजुभाइहरूले भन्नुभएको छ कि ए पहल शाह भनेको हाम्रो हिरो हो, तपाईँको हिरो हो, तपाईँको साथी हो होइन, अनि नेपालकै हिरो हो, तर चाहिँ कानुनभन्दा माथि त ऊ होइन नि त, कानुनभन्दा त मुनि नै हो नि त, उसले त कानुन त गर्नु पऱ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि म भन्छु कि पहल शाह निर्दोष छैन, ऊ चाहिँ दोषी नै छ है, उसले चाहिँ दोषी नै छ। अनि कतिपय मानिसले के भन्नुहुन्छ भने चाहिँ समीक्षाको बारेमा लेखिराख्नुपर्छ कि ए समीक्षा केटी नै त्यस्तै हो, यस्तो उस्तो। अब त समीक्षाको अगाडि चाहिँ होइन, समीक्षाको ठाउँमा चाहिँ आफ्नो दिदीबहिनीलाई, आफ्नो छोरीलाई, चेलीलाई तपाईँ राखेर हेर्नुहोस् न कस्तो अनुभव हुन्छ। मान्छे जहिले पनि अर्कालाई नै तर्साउने कुरा गरिरहेको हुन्छ, अर्कालाई तर्साउने कुरा गरिरहेको छ, अर्कालाई तर्साउने होइन कि मान्छेले आफूलाई पनि तर्साउनु न कहिले काहीँ। त्यो ठाउँमा राखेर तपाईँ त एकचोटि तर्सिनु त, आफ्नो त्यो समीक्षा अधिकारीको ठाउँमा तपाईँले आफ्नो छोरी बहिनीलाई राखेर तर्सिनु तपाईँलाई कस्तो हुन्छ? हो त्यही नै हो। त्यो कारणले गर्दाखेरि समीक्षा अधिकारी भनेको 18 वर्ष मुनिको बालिका, 18 वर्ष मुनिको बालिकालाई ललाइ फकाइ जसरी भए पनि उसले यौन शोषण गर्यो। यौन शोषण गरिसकेपछि नेपाल सरकारले कारवाही हुन्छ भन्दा भन्दै पनि होइन, तपाईँले हुँदैन, कारवाही हुनु हुँदैन, हाम्रो पहल शाह भनेको हाम्रो हिरो भन्दा भनेको त्यो भनेको महामूर्खता हो है, त्यो गलत हो। त्यो कारणले गर्दाखेरि म भन्छु अझै पनि तपाईँहरू अझै पनि ऊ हुनुहुन्छ भनेपछि नेपालमा न्याय मरेको छैन भनेपछि पहल शाहले चाहिँ कानुन कारबाही चाहिँ भोग्नै पर्ने हुन्छ। र अर्को कुरा के हुन्छ भने चाहिँ त्यहाँ कस्तो कुराहरू आइसकेको छ भने समीक्षाले डिल गरिरहेको छ, बिहे गरेपछि मात्रै, बिहे गरेपछि म यो बलात्कार काण्ड ऊ हाल्दैन, बलात्कार केस हाल्दैन, नत्र भने बलात्कार केस हाल्छु भन्छ। त्यो चाहिँ एउटा मान्छेले पछाडिबाट अरू मान्छेले उसलाई मोटिभेट गरिरहेको छ कि उसले पछाडिबाट सिकाइरहेको छ। अब त्यो बिचमा भिलेन आइदियो, त्यो भिलेनले जे जे सिकायो उयो भनिरहेको छ। तर जे जस्तो भए पनि, जस्तो कुरा भए पनि होइन, म भन्न चाहन्छु अझै पनि निर्दोष को हो र दोषी को हो भनेर ठ्याक्कै मैले त भन्न नहुने हो होइन, तर पनि मैले भनिदिइहालेँ पहल शाह नै दोषी हुनुहुन्छ भनेर। किनभने चाहिँ पहल शाह त दोषी जसरी देख्ने उसको भोइसले सुनेर र उसको कामले गर्दा चाहिँ ऊ चाहिँ दोषी हुन्छ भनेर मेरो मनबाट भने मैले होइन। तर पनि के होस्, अझै पनि छानबिन होस् राम्रोसँग, हुलदुङ्गा नहोस् होइन, र के दोषीलाई कारबाही र निर्दोषीलाई चाहिँ न्याय मिलोस्, यही भन्न चाहन्छु है त। र आजको भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्ते।